पुरानो गणराज्यको झल्को दिने गरी यहाँहरूले जसरी आर्थिक रूपमा आत्मनिर्भरता, सामाजिक सद्भाव र सौहार्दता अनि सांस्कृतिक रूपमा मौलिकपनलाई जोगाइरहन सफल हुनुभएको छ, नेवाः सभ्यताको संरक्षणमा त यो महत्त्वपूर्ण छ नै। यसका साथै समग्र देशकै सांस्कृतिक संरक्षणका लागि पनि यसको महत्त्वपूर्ण योगदान रहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आफ्नै उत्पादन, आफ्नै व्यापार, आफ्नै वेशभूषासहित खोकनावासीले जसरी सबै क्षेत्रमा मौलिकता स्थापित गर्न सफल हुनुभएको छ, यो समग्र मुलुककै लागि नमुना योग्य हो भन्ने मलाई लागेको छ। यहाँहरूले सामाजिक एकता, भाषा संस्कृतिको संरक्षण, मूर्त र अमूर्त संस्कृतिको प्रवर्धन गर्न निर्वाह गरेको भूमिकालाई राज्यले पनि यथेष्ट सम्मान गर्न आवश्यक छ। खोकनालाई नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै स्थापित गर्न आवश्यक छ। यसलाई सन् 1996मा युनेस्कोले आफ्नो अस्थायी सांस्कृतिक सम्पदा सूचीमा राखेको थियो। त्यसपछिको प्रक्रिया कहाँ पुगेको छ, त्यसको खोजी गरेर विश्व सम्पदा सूचीमै सूचीकृत गर्ने सम्भावना कति हो, यसमा नयाँ पुस्ताले विशेष खोज अनुसन्धान गर्न र त्यसको लागि आफ्नो पहल बढाउन जरुरी छ। नेवाः सभ्यतालाई स्थापित गर्न हामीले केही महत्त्वपूर्ण काम थालेका छौँ। यहाँ पहिला पनि वक्ता साथीहरूले, खास गरी पम्फा भुसालले केही कुरा राख्नुभएको छ। मैले पहिलो पटक प्रधानमन्त्री हुँदा 65 सालमा नेपाल संवतलाई राष्ट्रिय संवतको मान्यता प्रदान गर्ने घोषणा गरेको थिएँ भने पछिल्लो पटक सरकारको नेतृत्व गरेको बेलामा 2080 साल कार्तिक 27 गते मन्त्रिपरिषद बैठकबाट नेपाल संवतलाई हरेक सरकारी कागजातमा उल्लेख गर्ने व्यवस्था मिलाएको छु र यसले नेवारी भाषा र उनीहरूले आफ्नो मौलिक संस्कृतिको लागि गरेको लामो सङ्घर्ष र त्यागको सम्मान भएको मैले महसुस गरेको छु। अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पूरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ। व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने, व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवाः समुदायले गरिरहेको सामाजिक अभ्यास एक प्रकारले भन्ने हो भने समाजवादकै भ्रूण हो। समाजवाद यस्तै प्रक्रियाबाट अगाडि आउने हो। यसलाई अझै परिष्कृत र परिमार्जित गर्दै लैजान सकियो भने मौलिक सभ्यताको संरक्षणसँगै नवीन सभ्यताको थालनीमा पनि ठुलो योगदान पुग्ने मैले विश्वास लिएको छु।